नमस्कार सम्पूर्णमा, आज पनि म तपाईहरुको माझ अर्को भिडियो लिएर आइसकेको छु र आजको यस भिडियोमा चाहिँ अन्तर्राष्ट्रिय स्तरका चाहिँ व्यक्तित्वहरू जो माथिल्लो पदमा रहेका देशका चाहिँ राष्ट्रपतिदेखि प्रधानमन्त्रीहरूले चाहिँ रास्वपाको जुन यो प्रतिनिधि सभा निर्वाचनमा चाहिँ ऐतिहासिक जित हासिल गरिसकेपछि जुन खालको धन्यवाद अथवा बधाई ज्ञापन गरिरहेका छन्, त्यो चाहिँ भोलिको दिनमा कुटनीतिक सम्बन्ध राम्रो बनाउनलाई पनि हो कि या सामान्यतया धन्यवाद ज्ञापन मात्र, र कसरी के भन्दै चाहिँ धन्यवाद दिएका छन् र बालेनले चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ प्रतिक्रिया दिएका छन् त्यो बारेमा चाहिँ छ। किनभने यो भोलिको दिनमा एकदमै इम्पोर्टेन्ट हुन्छ। यसले नै कसरी भोलिको दिनमा कुटनीतिक सम्बन्धहरू हाम्रो कसरी अगाडि बढ्छ अन्तर्राष्ट्रिय लेभलसम्म भन्ने कुरा देखाउँछ, यसले नै झल्काउँछ। किनभने अहिलेसम्म हाम्रो नेपालमा के हल्लाहरू अथवा हामीले के सुन्दै आइरहेका छौँ भने जति पनि राजनीतिक अस्थिर अथवा राजनीतिक परिवर्तनहरू छ त्यसमा चाहिँ इन्डियाको हात चाहिँ ठुलो रहेको भन्ने आएको छ। र यो भन्दै गर्दाखेरि चाहिँ अहिले इन्डियाकै चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ धन्यवाद ज्ञापन गरेका छन् र के कसरी गरेका छन् हैन त्यो, र त्यसलाई चाहिँ बालेनले कसरी प्रतिक्रिया दिएका छन्, किनकि भोलिको दिनमा चाहिँ हामीलाई कुटनीतिक सम्बन्ध चाहिँ राम्रो बनाउनै पर्ने हुन्छ भारतसँग पनि, किनभने सबै कुरा चाहिँ भारतमै हामी धेरै कुरा भनौँ डिपेन्डेन्ट छौँ हैन। र हेरौँ है त, सुरुमा हेर्ने हो भने भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीले चाहिँ रवि लामिछाने र बालेन शाह दुवैसँग टेलिफोनमा कुरा गरेर चाहिँ बधाई दिनुभएको छ र उहाँले आरएसपीको राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एउटा रिसाउन्डिङ सक्सेसलाई स्वागत गर्नुभयो र नेपालको नयाँ सरकारलाई चाहिँ शुभकामना पनि दिनुभएको छ। र यसमा चाहिँ बालेनले चाहिँ आफ्नो ट्विटर मार्फत चाहिँ के कसरी रिप्लाई दिएका छन् भन्दाखेरि, thank you for the good wishes माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजी, नेपाल भारतको ऐतिहासिक निकट र बहुआयामिक सम्बन्धलाई थप मजबुत, गहिरो र फलदायी बनाउन हामी सँगै काम गर्नेछौँ भन्ने विश्वास व्यक्त गर्दछु। यसै क्रममा भारत सरकार र भारतीय जनतालाई T20 विश्वकप दोस्रो पटक जितेकोमा हार्दिक बधाई दिन चाहन्छु भनेर यसरी चाहिँ बालेन शाहले चाहिँ सटिक तरिकाले चाहिँ धन्यवाद दिएका छन्। जुन चाहिँ बधाई नरेन्द्र मोदीले दिएका थिए त्यसलाई चाहिँ यसरी धन्यवाद दिएका छन्। अब यहाँ फेरि त्यसै गरी हेर्ने हो भने भुटानका प्रधानमन्त्री छेरेङ तोब्गेबाट पनि आएको छ र उनले चाहिँ के भनेका छन् भन्दाखेरि बालेन शाह र रवि लामिछानेलाई नेपालको आम निर्वाचनमा ल्यान्डस्लाइड भिक्ट्रीको लागि बधाई, नेपालका जनतालाई पनि सफल निर्वाचनको शुभकामना, दुई देशबीचको मित्रतालाई थप गहिरो बनाउने आशा छ भनेर यसरी भुटानका प्रधानमन्त्रीले पनि चाहिँ बधाई ज्ञापन गर्दै गर्दाखेरि यसरी लेखेका थिए। र बालेन शाहले तुरुन्तै चाहिँ के जवाफ दिएका थिए भन्दाखेरि looking forward to beautiful and stronger relationship with such beautiful country Bhutan माननीय भनेर यसरी चाहिँ सम्बोधन गर्दै लेखेका थिए हैन। भोलिको दिनमा चाहिँ एकदम राम्रो रिलेसन बनाउने र त्यो रिलेसन कायम गर्ने हिसाबले चाहिँ हेरेको छु भन्दै यसरी चाहिँ धन्यवाद दिएका थिए बालेन शाहले। र फेरि यहाँ हेर्ने भने बङ्गलादेशका प्रधानमन्त्री तारिक रहमानले पनि शान्तिपूर्ण निर्वाचन सम्पन्न भएकोमा बधाई दिँदै र नेपाल नयाँ सरकारसँग नजिकको सहकार्य गर्ने इच्छा चाहिँ व्यक्त गरेका छन् हैन। अब यहाँ धेरै चाहिँ विदेशबाट चाहिँ यसरी आइराख्दाखेरि चाहिँ सबैले चाहिँ एउटा अब नयाँ सरकार के कस्तो होला र भोलिको दिनमा कसरी चाहिँ आफ्नो सम्बन्ध बढाउने भन्ने हिसाबले पनि बधाई ज्ञापन चाहिँ गरेको जस्तो पनि देखिन्छ। र यहाँ हेर्ने भने सँगसँगै पाकिस्तानको प्रधानमन्त्री शाहबाज शरीफले पनि चाहिँ आरएसपीको सफलताका लागि हार्दिक बधाई दिँदै चाहिँ उहाँले के लेख्नुभयो भन्दाखेरि नेपाली जनताको पो विश्वासले नयाँ नेतृत्वलाई बल दिएको छ र पाकिस्तानले नेपालसँगको ऐतिहासिक मित्रता र सहकार्यलाई थप मजबुत बनाउन चाहन्छ भन्दै यो खालको चाहिँ उनले चाहिँ दिएका थिए। र यो हाम्रो के देखिन्छ भन्दाखेरि यो जुन अहिलेको रास्वपाको जुन यो ऐतिहासिक जित छ यसले चाहिँ अन्तर्राष्ट्रिय स्तरसम्म चाहिँ एकदम हलचल मच्याएको देखिन्छ र भोलिको दिनमा कसरी बालेनले कुटनीतिक सम्बन्ध अगाडि बढाउलान्, किनभने यहाँ पाकिस्तान रहेको छ, इन्डिया रहेको छ, उनीहरू एक आपसमै अलिकति हैन दुश्मन जस्तो भएर बसिरहेका देखिन्छन् र बङ्गलादेश छन्, अरू देशहरू थुप्रैबाट बधाई ज्ञापनहरू आएको छ। र भोलिको दिनमा बालेन शाहले कुटनीतिक सम्बन्ध अगाडि बढाउन सक्लान्, नेपाललाई कसरी चाहिँ सक्लान् र आफ्नो नेपालको चाहिँ इज्जत कसरी बचाउँदै चाहिँ अगाडि जालान् भन्ने कुरा रहेको छ। र आजको लागि भिडियो यति नै रहेको थियो, फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। जय नेपाल।